गाडी पनि फाइनली आइसक्यो। ल बाई बाबु। 5 6 7 8 9 र 10। ल सक्यो। 29 30।
यहाँ गोबर चाहिँ रहेछ कि, तर म ल्याउँदिनँ।
I love you more than words.
Good morning साथीहरू, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। धेरै समयपछि फेरि म सानो भ्लग लिएर आएको छु। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। New day new life new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। आज बाबुको इक्जामको पहिलो दिन, फाइनल इक्जामको पहिलो दिन र म यहाँ बाबुलाई पुऱ्याउन जाँदैछु र मेरो हातमा छाता पनि छ। आज मौसम हल्का बिहानदेखि नै पानी पर्ने जस्तो छ र पानी परि पनि रहेको छ बाहिरतिर चाहिँ। चैत महिनामा पनि पानी परेको अवस्था गाइस। ल स्टे ट्युन गाइस। ल गाइस, बाहिर चाहिँ पानी परेको अवस्था। यहाँ छोराले चाहिँ छाता ओढेर पनि हिँडिसक्नुभयो र म पनि आउँदैछु पछि पछि, अब छोराको पछि पछि। ठुलो पानी परेको छ है बाबु है, यही छाता ओढेर जानुपर्छ है बाबु छोरा। ल बाबु, आज के को इक्जाम हो भन्नु त?
आज इङ्ग्लिस।
हजुर। इङ्ग्लिसको मजाले दिनु है, राम्रो पढ्नु होला नि। ल बेस्ट अफ लक है इक्जामको लागि।
ओके।
अस्ति थर्ड टर्ममा ल्याए, अस्ति सेकेन्ड टर्ममा ल्याए जस्तो अब यो थर्ड टर्म फाइनल इक्जाममा राम्रो 4 GPA ल्याउनु पर्यो हस्।
ओके।
लगाइ बाहिरतिर चाहिँ पुरै पानी परेको अवस्था, छाता ओढेर हिँड्दैछौँ हामीहरू चाहिँ। यहाँ हातमा छाता पनि छ। लगाइ हामीहरू चाहिँ जाँदैछौँ बोर्डिङको गाडीतर्फ। ल छाता पनि ओढिरहेछौँ। ल पानी परिरहेछ मस्त।
आयो।
आइफोन केही हुँदैन त सर, त्यही भएर मैले भिजाइदिएको पानीमा।
ए।
तर धेरै पानीमा चाहिँ भिजाउनु हुँदैन, हल्का पानीमा चाहिँ केही हुँदैन। लगाइ त्यस्तो छ है, पुरै पानी परेर। गाइस, गाडी पनि फाइनली आइसक्यो। ल बाई बाबु, ब्याग उयो गर्नु, ब्याग निकाल्नु, मजाले दिने हस् एक्जाम। ओके। एकजना आएन त, भन्नु आउँदै रहेछ। त्यो झ्याल लाउनु न, पानी आउँछ झ्यालबाट। झ्याल लाउनु, झ्याल लाउनु, पानी आउँछ। सानो खोल्नु क्या बाबु झ्याल। लगाइ म घरमा पनि आइसकेको छु र यहाँ मेरो आजको खाजा थुक्पा, भेज थुक्पा र यता रहेको छ ब्ल्याक टी र यता रहेको छ बुढीको पनि थुक्पा र बुढीको चाहिँ मिल्क टी। लगाइ छ अब हामीहरू खाजा खान थालेको। लगाइ छ अहिले चाहिँ 1 बज्न लागिसक्यो र बाबु इक्जाम पनि अलमोस्ट सकिन लागिसक्यो होला। अब बाबु आउने बेला आइसक्यो, त्यही भएर म चाहिँ अब बिहान 8:50मा छोडेर आएको बाबुलाई बस स्टपमा। अब फेरि म जाँदैछु यही बाटो हुँदै छोरा लिनलाई। लगाइ छ अहिले चाहिँ मस्त घाम लागिरहेछ। बिहान चाहिँ छाता ओढेर यही बाटो हिँडेको थिएँ र अहिले चाहिँ घाम लागेको भएर न्यानो पनि भइरहेछ। छाता नओढी हिँड्दैछ अहिले चाहिँ गाइस। म चाहिँ यहीँ पर्खिन्छु बाबु यही बाटो, यो बाटो आउनु छ कि त यो बाटो, दुइटामा एउटा बाटोमा आउनुहुन्छ। म चाहिँ यहीँ वेट गरेर बस्छु गाइस। मेरो घडीमा अहिले चाहिँ अब 1 नै बजिसकेको छ, अघि चाहिँ अलमोस्ट भनेको थिएँ र अहिले चाहिँ 1 बजिसकेको छ। र यता माथितिर मस्त घाम लागिरहेछ, म चाहिँ एकछिन घाम ताप्दै बस्छु अब यतातिर। बिहान पानी परेको भएर हल्का चिसो छ नि त मौसम। र अहिलेको वरिपरिको दृश्य चाहिँ यस्तो छ गाइस। यता मेरो छेउमा राते कुकुर पनि आउँदैछ। रातु कता हिँडेको? घाम ताप्नु आएको तिमी पनि? बिचरा बुढो भएर सबै भुत्ला पनि झरिसकेको छ कुकुरको चाहिँ। लगाइ चाहिँ मैले बाबुलाई लिएर पनि आइसकेँ बोर्डिङबाट र बाबुको इक्जाम सकि पनि सक्यो आज इङ्ग्लिसको। अब हामीहरू जान्छौँ घरभित्र।
माता, बुवा, पिता, पानी, जल, घाम, सूर्य, शिर, टाउको, लुगा, कपडा, साथी, मित्र, जुन, चन्द्रमा, आँखा, नयन,
नयन।
नयन, किताब, पुस्तक।
हेर्ने पलाई उकार को खस्तालाई उकार दिएको छ अनि आधे स त क पुस्तक।
लगाइ यहाँ चाहिँ बाबुले भोलिको लागि नेपालीको तयारी गर्दै हुन्छ।
तल दिएको प्रश्नको अर्थ लेख्नुहोस्।
आज इङ्ग्लिसको थियो भने भोलि नेपालीको इक्जाम छ।
प्रश्न।
र अब सम्भवतः अब बाबुको यो इक्जाम चाहिँ अब क्लास 5सम्मको भन्दा अगाडिको लागि चाहिँ यो लास्टै इक्जाम होला।
अग्लो, होचो, लामो, छोटो,
अब नेक्स्ट इयरबाट चाहिँ
पढ।
मोटो, पातलो, चिसो, तातो, ठुलो, सानो,
आन्तरिक परीक्षाहरू पनि नहुने अरे हाम्रो नेपाल सरकारको निर्णयअनुसार। अब अर्को साल चाहिँ हाम्रो बाबु क्लास 2मा जाँदै हुनुहुन्छ। ल पढ्नु बाबु मजाले यसैपालि।
छिटो, ढिलो, माथि, तल,
अब 6 क्लासदेखि मात्रै इक्जाम दिनु पाइन्छ।
सफा, फोहोर, राम्रो, नराम्रो।
ल बाबु, मजाले पढ्ने, आज कस्तो राम्रो इक्जाम दिनु।
ओकार कहाँबाट छ?
ल गाइस, यहाँ बाबुले चाहिँ एक्सर्साइज गर्दै हुन्छ आफ्नो नेपालीको भोलिको लागि प्रिपरेसन सके पनि सक्नुभयो इक्जामको लागि, र आफ्नो हेल्थलाई पनि केही समय दिने, केही टाइम दिने भनेर यहाँ पुरै प्ल्याङ्क गर्दै हुन्छ बाबुले चाहिँ। कति मिनटसम्म गर्ने बाबु प्ल्याङ्क भन्नु? 1 मिनट कि 2 मिनट?
खै, मलाई आफै थाहा छैन।
अरू बेला त 2 मिनट।
टाइमर स्टार्ट गर्नु न हौ।
मैले यही मोबाइलबाट यो रेकर्डिङमै हेरिसकेको छु, 22 सेकेन्ड भइसक्यो। कति, 2 मिनट गर्ने?
खोइ, जति पनि टाइम हुन्छ।
ओके, ल म यहाँ स्टार्ट गरिसकेको छु है। ल, 30 भयो, 31, 32। अलिक यो अलिक अगाडि हेर्नु, अगाडि हेर्नु। गुड। यहाँ बाबुले चाहिँ यहाँ कडा प्ल्याङ्क गर्दै हुन्छ। ल, इक्जामको भोलिको लागि तयारी पनि गरिसक्नु नेपालीको, होइन? अब यहाँ आफ्नो एक्सर्साइज। हजुर।
प्ल्याङ्कदेखि नि कुन के को एनर्जी बढ्छ?
हजुर। हातको के अरे एक्सर्साइज हुन्छ, ह्यान्ड पावर बढ्छ, यता लेगको टोको पावर पनि बढ्छ।
कति मिनट भयो?
1 मिनट भयो। यता हेर्नु ल, हाम्रो साथीहरूको लागि भए पनि अब 1 मिनट गरिदिनु, 2 मिनट गरिदिनु जम्मा। 1 मिनट चाहिँ भइसक्यो। ल साथीहरू, हाम्रो बाबुले चाहिँ कडा गरिदिन्छ प्ल्याङ्क। यत्रो सानो उमेरमा यस्तो कडा एक्सर्साइज गर्नु चाहिँ अलिक असम्भवै छ। हाम्रो बाबु चाहिँ अहिले 6 इयरमा रनिङ, अब जुलाईमा 7 इयर पुग्नुहुन्छ होइन? त्यो पनि 7 इयरमा पनि यस्तो कडा मिहिनेत गर्नुहुन्छ। ल, 1 मिनट 30 सेकेन्ड भइसक्यो छोरा। हात त्यसो नगर्नु न, खुट्टा त्यो त एकदम दुख्छ हो। त्यसरी गर्नु अलिक इजी पाराले। तल नछुवाउनु, तल छोएको छैन, तर यो कपडा हल्का लत्केको मात्रै सर्ट। ए, एकदम तल हेर्नुहोस् है गाइस, एकदमै खाली छ, एकदम कहीँ पनि टच भएको छैन। यहाँदेखि एकदम ओपन छ, ओपन छ, टच कहीँ भएको छैन। ल, अब अन्ली 15 सेकेन्ड लेफ्ट। ल, अब 10 सेकेन्ड, 10 सेकेन्ड, 1। ल, काउन्ट डाउन सुरु भयो। 2, 3, 4, 5, 6, 7, 8, 9, ल 10। ल सक्यो, प्ल्याङ्क सक्यो। ल ल, कस्तो लाग्यो त बाबुलाई आज एक्सर्साइज गर्दा? वार्मअप हो नि फेरि, हाम्रो एक्सर्साइज त अब स्टार्टै भएको छैन होइन? खै त देखाउनु त अनुहार। ए, बाबुको त पसिनै पो आइसकेको छ है टाउकोतिर। ए, बिचराको त यति हार्डवर्क गर्नुहुन्छ नि हाम्रो बाबुले, एक्सर्साइज पनि कडा गर्नुहुन्छ हाम्रो बाबुले चाहिँ होइन?
बाबा।
अब हाम्रो जिम सुरु हुन्छ होइन छोरा?
हजुर बाबा।
हजुर।
कान्दिनु त।
ल है त, बाबुको चाहिँ यहाँ जिम सुरु भइसक्यो। अघिको वार्मअप सिद्धिसक्यो। अब यहाँ डम्बेलबाट छोराले एक्सर्साइज सुरु गर्दै हुन्छ। 2, कतिचोटि गर्ने बाबु? 5 गर्ने? कति गर्ने त?
20।
ल गर्नु। गर्नु बाबु गर्नु, त्यो ढाड अलिक सिधा बनाउनु। ल तान्नु अब। मुख तान्ने गर्ने, छोड्ने, अब छोड्ने, तान्नु, छोड्नु, तान्नु, तान्ने। भयो, 1 मिनट हुनु लागिसक्यो।
बाबा, कति भइसक्यो मैले गरेको?
म त गनी गर्दै होइन, भिडियोको सुरुमा 20 भन्दा धेरै होला।
लास्ट एउटा।
ल, ढाड सिधा बनाउनु। ल भयो। ल अब यो रिपिटिङ 3 टाइम हुन्छ होइन एउटा एक्सर्साइज?
मैले 20 चोटि गरिसकेँ, मलाई लास्ट एकचोटि 10 सम्म।
ल गाइस, यहाँ बाबुले अर्को सेट गर्दै हुन्छ डम्बेलको। कतिचोटि रिपिट गर्ने? 10?
30।
ओके, 1, 2, 3, 4, 5, 6, ज्यान सिधा, 7, बिस्तारै छोड्ने, 8, बिस्तारै छोड्ने, 9, 10, छोडिदिनु।
अब लास्ट 20 चोटि।
अहिले एकैचोटि गर्नु हुँदैन क्या, 10 10 सेट तिनचोटि गर्नु न।
कति भयो?
12, 13, 14, 15, 16, 17, 18, 19, 20 भयो, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। ल छोड भयो। ल दुईवटा सेट सिद्धिसकेको छ गाइस बाबुको। अब लास्ट सेट मात्रै एउटा बाँकी छ है, होइन? लास्ट सेट त्यही त, यो दुईवटा सेट सक्यो भनेपछि अर्को नेक्स्ट एक्सर्साइज बाँकी छ एउटा भनेको क्या डम्बेलको।
दुईचोटि गर्नु त मैले। कुन डम्बेल?
त्यो सुतेर होइन कि गर्ने कि नगर्ने त्यो?
मैले पहिले भन्दाखेरि चाहिँ मान्नु भएन।
गर्ने कि नगर्ने भन्ने?
गर्ने।
ल हस्, अब एकछिन रेस्ट गर्ने अनि त्यसपछि। अगाडि चाहिँ बाबुले लास्ट सेट गर्दै हुन्छ मजाले। 2, 3,
दुईवटा मैले पक्रिनु।
हजुर हजुर, 4, खै तानेको मुखले, 5, 6, 7, 8, 9, बिस्तारै, 10, 11 भयो।
11
ल अब यसकै 2 सेट बाँकी है, एकछिन रेस्ट गर्नु।
नगर्ने हो।
नगर्ने? ल आजलाई ल ल भनिदिनुहोस् त हाम्रो साथीहरूलाई आजको तपाईँको एक्सर्साइज कस्तो भयो?
राम्रो राम्रो।
यता यता आउनु यहाँ। ल आजको इक्जाम पनि राम्रो, एक्सर्साइज पनि राम्रो होइन बाबु? सबै राम्रो होइन? आजको डे नै एकदम बेटर होइन?
बाजु उता फुकालु।
हस्, अब पसिना कति आयो त देखाइदिनु हाम्रो साथीहरूलाई। यता आउनु न।
पसिना नै आएको छैन त, सिर्फ टाउकोमा।
यहाँ टाउकोतिर बिचतिर चाहिँ आएको छ त।
टाउकोमा मात्रै आएको छ, पसिना कहीँ पनि आएको छैन।
भोलि गर्ने कि नगर्ने?
आयो गर्ने।
गर्ने, भोलि पनि पढिसकेर हस्।
ओके।
ल अब तपाईँ भिडियो नि गर्नुहोस् कि म गर्ने? ए बाबुले यहाँ खुट्टाले टेक्नुभएछ, यहाँ ढोक्दै हुन्छ ड्रमबेललाई। ल गाइस, बाबुलाई एक्सर्साइज गराइसक्यो। अब म र बुढी चाहिँ यसो इभिनिङ वाकतिर जाँदैछौँ। यो बाटो हुँदै जान्छौँ अब हामीहरू यता दाहिनापट्टि। हामी चाहिँ यताबाट आएको है गाइस। गाइस हामीहरू इभिनिङ वाक हिँड्ने क्रममा यो ठाउँमा आइपुगेको छौँ र यो ठाउँ चाहिँ यतातिर यो गैरी गाउँ जाने ठाउँ हो होइन नि, गैरी गाउँ जाने बाटो हो यो ठाउँ चाहिँ। ऊपरतिर चाहिँ सहस्त्रको क्याम्प छ र त्यतातिर सतीघट्टा र यतातिर चाहिँ गैरी गाउँ जाने बाटो हो। र यतातिर है सागसब्जी पनि छ यहाँ बबाल बबाल। अस्तिको हावाले चाहिँ यहाँको बारहरू सबै लडाइदिएछ खै, यहाँको ओनरले यो बारहरू पनि बनाउनु हुन्न। अरू बेला त मजाले यहाँ गोडमेल गर्नु आउनुहुन्थ्यो, अस्ति हाउरियादेखि चाहिँ आउनै नआउनु भयो जस्तो छ यतातिर चाहिँ। लगाइ त अब हामी चाहिँ कता जान्छौँ? यहाँदेखि दाहिने जान्छौँ कि देब्रे जान्छौँ?
यता दाहिने।
दाहिनेपट्टि जाने हो। लगाइ चाहिँ यतातिर हामीहरू डुल्ने क्रममा चाहिँ चैत महिनातिर पनि यो धान लाउनु भएको रहेछ यहाँ खेत बनाएर। यो धान चाहिँ अब कहिले साउन भदौतिर त पाक्ने होला नि होइन। यतातिरै दुई दुई सिमलको धान हुने रहेछ यो ठाउँमा चाहिँ। ल हामीहरू जाँदैछौँ गाइस, अब यही बाटो हुँदै सिधै अगाडि। यतातिर पनि छ हल्का पातलो बस्ती छ र हामीहरू चाहिँ आएको अघि यही बाटोबाट आएको, हामी यता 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 यताबाट आएको हामीहरू गाइस। अब हामीहरू जाँदैछौँ यही बाटो हुँदै अगाडि। हराभरा भएको छ पानी परेर, 2-4 दिन भयो कन्टिन्यू पानी परेको। अहिले मौसम पनि दामी देखिरहेछ। हो घाम पनि डुब्न लागिसक्यो। अब हामीहरू जान्छौँ यहाँ परसम्म, त्यहाँदेखि त बाटै छैन गाइस, उयो घरसम्म बाटो भनेको, त्यहाँदेखि फेरि फिर्ता आउनुपर्छ हामीहरू। ल यतातिर पनि यो के घाँसहरू के के लाउनु भएको छ, यता मकै, यतातिर जुन निक्लिसक्यो गाइस र यतातिर घाम डुब्नै आँटिसक्यो, डुबि नै सक्यो गाइस। घाम र जुनको एकसाथ भेट नहुने भयो। अब हामीहरू चाहिँ जाँदैछौँ घुम्नलाई गाइस, इभिनिङ वाकतर्फ। Stay tune guys.
त्यति त हो खाना लगेको।
लगाइ यहाँ चाहिँ दामी खालको मुन्टा रहेछ है, आन्टीले टिपिसक्नु भएको रहेछ।
तपाईँहरूको बारी? कति रोपेको दिन्छु।
तपाईँको बारी?
अलि धेर भए त दिन्थेँ।
ए प्याज रोप्नु भएको थियो यहाँ?
लगाइ अब हामीहरू जाँदैछौँ, आन्टीले मुन्टा दिनु भएन। लगायत आज चाहिँ हामीहरू यहाँ नयाँ बाटो हिँड्दैछौँ है। यो बाटो चाहिँ हामीहरू फर्स्ट टाइम हिँडेको, अरू बेला चाहिँ यतैबाट फर्किन्थ्यौँ यो ट्र्याक्टर फर्केको ठाउँबाट। आज हाम्रो बाटो हिँडेको चाहिँ फर्स्ट एक्सपिरियन्स होइन नानी, फर्स्टचोटि हिँड्दैछौँ। यो बाटो प्रायः मान्छेहरू हिँड्दैन क्या, त्यही भएर घाँसै घाँस हेर्नु न गाइस।
बाटैभरि। तर खासमा यो प्लटिङको बाटै बनाएको, तर यसमा त्यति कसैले पनि प्रयोग गर्दैन रहेछ यो बाटो चाहिँ गाइस। त्यही भएर बाटोभन्दा पनि बारी जस्तो चाहिँ लागिरहेछ यो।
बारी नै थियो क्या अनि।
पानी अहिले अलिक रहेर मात्रै, नभए त यो बाटो हिलै हुने रहेछ। कस्तो दामी हो घरभरि, वरिपरि घर पनि बन्दैछ नयाँ नयाँ। नभए चाहिँ हामीहरू उता ट्र्याक्टर फर्केको बाटोबाटै जान्थ्यौँ गाइस। यहाँ त पानी पनि जम्ने गर्छ, चुप्लुङ्ग होला नि फेरि माछा मार्ला। ओ गाई कराउँदैछ, लाली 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 गाई कराउँदै हुन्छ।
लाली।
हो, हामीलाई देखेर कुवा कुवा अरे
लाली मेरो गाई।
हामीले गाईको धनी जस्तो लागेको छ बिचरालाई।
कपाल हेर्नु न, यो मेरो कपालको पैसा पनि सकिएछ हौ, हेर्नु न एक।
गाईको कलर र मेरो बुढीको कपालको कलर त उस्तै छ त नानी, सेम सेम छ।
लाली।
लगाइ अब हामीहरू जाँदैछ यही बाटो हुँदै अगाडि घरतर्फ। गाई यहाँ चाहिँ कस्तो दामी खालको लेउ पनि रहेछ, लेउ पनि लागेको छ दामी खालको। यतातिर चाहिँ दामी खालको मकै बारी रहेछ, ठुल्ठुलो मकै छ गाइस यतातिर चाहिँ।
गोबर रहेछ यहाँ, काँचो गोबर, तर म ल्याउँदिनँ है।
फेरि रिपिट गर्नु के अरे नानी?
यहाँ गोबर चाहिँ रहेछ कि, तर म ल्याउँदिनँ। यो क्या सजिलो रोप्नु भएको थियो नि त, अनि ल्याउनु भन्ने त, तर म ल्याउँदिनँ, मसँग प्लास्टिकै छैन।
अहिले हामीहरू बोक्दैनौँ गोबर, गोबर बोक्ने मुडमा छैनौँ। गोबर बोक्नुको लागि चाहिँ हामीसँग बोरा र बाइकै चाहिन्छ।
कति धेरै गोबर।
गोबर यता पनि गोबर, सबैतिर गोबरै गोबर छ हौ गाइस। आज त बाटोभन्दा पनि गोबरको भिडियो खिच्न आएको जस्तो छौँ हामीहरू चाहिँ। नयाँ बाटोको अनुभव कस्तो भइरहेछ नानी यो बाटो हिँड्दाखेरि भन्नु त?
कस्तो
यता यता हेरेर भन्नु।
नै, मलाई कस्तो राम्रो फिल भइरहेछ।
हो र?
कहाँ सहरै गए जस्तो लागिरहेछ।
ए बाटो टुङ्गेछ पो झन्डै, म त यहाँ लडेछु उता भिडियो खिच्दा खिच्दै। लगाइ हामी चाहिँ ऊ परबाट आएको बाटो आधीभन्दा धेरै भयो। अब ऊ यहाँ आउन आँट्यो, यहाँबाट चाहिँ अब जिम पार्क सुरु हुन्छ। बाटो राम्रो रहेछ, 20 फिटे कि 16 फिटे बाटो हो यो, 16 फिटे बाटो जस्तो छ हेर्दाखेरि चाहिँ।
एउटा अङ्कल मुत्दै रहेछ हौ त्यहाँ।
कहाँ?
उहाँ भित्ता।
होइन, त्यो हेरेको नि, जे पायो त्यो भन्ने होइन, पोखरीलाई चाहिँ हेरेको, निगरानी गरेको। अब जुम गरिहाल्छु म यहाँबाट यसरी, पोखरीलाई हेर्दै हुन्छ हौ अङ्कलले। ए जुम गरिरहेछु त मैले, जे पायो त्यही भन्दैन, आँखा कमजोर भएर। लगाइ अब हामीहरू जाँदैछ यो बाटो हुँदै अगाडि। गाइस म चाहिँ एक्सर्साइज गर्दैछु जिम पार्कमा आएर, ओबाल एक्सर्साइज गर्दैछु म चाहिँ। मेरो बुढी चाहिँ यतातिर पुरै ए के को एक्सर्साइज हो यो चाहिँ?
म चाहिँ स्लिम फिगर हुनुपर्ने छ क्या, त्यही भएर।
हो र? ल म चाहिँ यहाँ कम्मरको एक्सर्साइज गर्दैछु। कुन एक्सर्साइज हो यो? हो र? पुरा दुख्दो रहेछ खुट्टाले त है, त्यतिकै खुट्टै दुखिसक्यो मेरो त।
खुट्टा लामो छ त्यही।
लगाइ यतातिर चाहिँ पोखरी छ है, माछा बिनाको पोखरी। ल गर्नु गर्ने एक्सर्साइज म भिडियो खिचिदिन्छु।
नगर्नु।
नगर्ने? लगाइ हामी चाहिँ जिम पार्कमा लट अफ एक्सर्साइज गरेर अब हामीहरू घर फर्किँदैछौँ। साँझ पनि परिसकेको छ। र यता वरिपरिको
तिनजना छौँ, तिन खालको पकाउनुपर्छ तिनजनाले।
तपाईँहरूले वरिपरिको दृश्य देख्न सक्नुहुन्छ है। यता पोलतिर लाइट पनि बलिसकेको छ, पब्लिक लाइट अँध्यारो भइसकेको छ। अब हामीहरू जाँदैछौँ गाइस।
तिन खालको पकाउनुपर्छ, मलाई अबदेखि तलब दिनु।
अब जाइ गाइस, हामीहरू जाँदैछौँ यो बाटो हुँदै। मैले सुनिनँ अहिले भनेको कुरा केही पनि।
ए।
यो बाटो हुँदै जान्छौँ गाइस। यतातिर चिया बगान चाहिँ दामी भ्यू, नेक्स्ट लेभल भ्यू छ हाम्रो एरियातिर चाहिँ। ल गाइस, यहाँ चाहिँ भाइ बहिनीहरू पुरा ग्राउन्डमा फुटबल खेल्दैछन्। यो चाहिँ हाम्रो चौरी हो यतातिर घरदेखि तलतिरपट्टिको। र हामीहरू चाहिँ फाइनल्ली घर पनि आइसक्यौँ। चाबी खोल्नु नानी, चाबी। चाबी खोल्नु, भित्रबाट लक भएको छ चाबी। कस्तो चोरले यस्तो खोलेको चाबी पनि।
चोरले त्यसो खोल्दैन है।
ल गाइस, हामीहरू चाहिँ घरमा आएर यहाँ रोटी सब्जी बनाइ पनि सक्यौँ। र यतातिर बुढीले चाहिँ यहाँ बाबुलाई खाना खुवाइदिँदै हुनुहुन्छ।
रोटी पनि यत्रो छ।
रोटी पनि एक थालको छ। बाबु चाहिँ खालि मोबाइल हेरेर मात्रै खाने बानी, यो राम्रो बानी होइन है बाबु जतिखेर पनि मोबाइल हेर्दै खाने बानी चाहिँ।
आजै खानु ल हेर्दैछ छोराले।
हो र?
हजुर।
ल गाइस, अहिले मेरो घडीमा चाहिँ 8:30 बज्न लागिसक्यो र म मेरो भ्लगलाई एडिट गर्न आँट्दैछु र म मेरो भ्लगलाई एन्ड गर्न चाहन्छु। बिहानदेखि बेलुकासम्मको भिडियो तपाईँहरूलाई मन पऱ्यो होला, मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। See you next video. Thanks for watching guys. शुभरात्रि, बाई बाई, जय नेपाल।